What the hell?
मेरो माइन्डले के सोचिसकेको थियो।
As long as I'm your favorite, I don't mind it. Call me baby.
ओ, यो संसारको सबैभन्दा सुन्दर पुरुष को लाग्छ?
सुन्दर पुरुष?
तपाईँले दिनुभएको एउटा एकदमै भाइरल पनि भएको थियो जुन अभिव्यक्ति, I think त्यो लकडाउनको बेलामा हुनुपर्छ, मैले यसपालि ब्ल्याक टी बनाउन सिकेँ भन्ने, which is यस्तो धेरै भाइरल भयो त्यो टाइममा। तपाईँ सबैभन्दा मिठो के पकाउनुहुन्छ ब्ल्याक टी बाहेक?
कालो चिया भनेर फेरि सनसनी बनाइदिउँ न।
कुन काम तपाईँलाई जिन्दगीभरको सजाय जस्तो लाग्छ? जस्तो कुनै यो काम यो त मेरो यस्तो ओ, फ्रिजमा चाहिँ सुरक्षित गरेर राख्न चाहनुहुन्छ?
घरको काम। What? My God, फ्रिजमा कोही सुरक्षित हुँदैन होला, यो त क्रिपी भयो।
हाई एभ्रिवान, नमस्ते। कफी मिठो कि गफको आजको श्रृङ्खलामा यहाँलाई स्वागत गर्न चाहन्छु। मेरो नाम हो प्रमिला कार्की। सो तपाईँहरूलाई थाहा नै छ, हामी फरक फरक व्यक्तिहरूसँग मिठो मिठो कफी गफ गर्दै आइराखेका छौँ। सो आज हामीसँग हुनुहुन्छ एकदमै स्पेसल गेस्ट हुनुहुन्छ, यहाँहरूले असाध्यै धेरै माया गर्नुभएको व्यक्ति। विशेष गरेर रियालिटी सोमा जब एज अ होस्टको कुरा गर्दाखेरि मलाई लाग्छ अग्रपङ्क्तिमा उहाँको नाम आउँछ, उहाँको मलाई लाग्छ विकल्प नै अरू कोही हुँदैन। सो असाध्यै धेरै म आफैलाई पनि मनपर्ने, मैले असाध्यै धेरै उहाँलाई टेलिभिजनमा हेरेको छु, विभिन्न रियालिटी सोमा हेरेको छु, अभिनेत्री पनि हुनुहुन्छ। सो आज मसँग हुनुहुन्छ रिमा विश्वकर्मा। म उहाँलाई कार्यक्रममा स्वागत गर्न चाहन्छु। हाई रिमाजी।
Hi, thank you so much.
नमस्ते।
नमस्ते।
Welcome to my show.
Thank you.
वास्तवमा म अलिकति नर्भस फिल गर्दैछु।
Why?
Because तपाईँलाई यति धेरै टेलिभिजनमा हेरेको, असाध्यै धेरै मनपर्ने व्यक्ति, जसरी तपाईँको त्यो कन्फिडेन्ट टेलिभिजनमा देखेको, अनि त्यस्तो व्यक्तिसँग म एउटा भर्खर सुरुवात गर्दै गरेको मान्छेलाई चाहिँ अलिक गाह्रो गाह्रो जस्तो हुँदो रहेछ। यहाँको प्रस्तुतिको, यहाँको आवाजको म असाध्यै ठुलो फ्यान हो।
Thank you, thank you. अनि तपाईँको चलचित्र हेरेको थिएँ मैले, बगान। सो तपाईँले त्यस्तो म भर्खर सुरुवात गर्दै गरेको भन्न अलिक सुहाउँदैन होला। You did a great job.
Thank you so much, thank you. तर अब तपाईँको अगाडि तपाईँको यात्रा जति छ त्यसको अगाडि त I think मैले धेरै कुरा सिक्न बाँकी नै छ। सो त्यसैले अलिकति यहाँलाई चाहिँ धेरै धेरै धन्यवाद यस्तो महत्त्वपूर्ण समय दिएर आइदिनु भएकोमा। सो यो गफ चाहिँ हामी अमेरिकाको बस्टनमा गर्दैछौँ। The interesting things, नेपालबाट आउनुभएको छ एकदम धेरै माया लिएर। सो त्यसैले पनि आज एकदम इन्ट्रेस्टिङ छ। अब यहाँले फरक खालको अन्तर्वार्ताहरू त धेरै गर्नुभएको छ। आज मैले के कोसिस गरिरहेको छु भने तपाईँको लागि 100वटा प्रश्न तयार गरेको छु। It's kind of rapid fire round. एउटा एउटा शब्दमा सकेसम्म एन्सर दिने कोसिस गर्नुहोला। तर अपवादमा कुनै कुनै प्रश्नको जवाफ एउटा शब्दमा दिन नसकिने प्रश्नहरू पनि छन्। त्यस्तो अवस्थामा यहाँले वान लाइनमा भन्न सक्नुहुन्छ है त। तर सकेसम्म अलिकति इन्ट्रेस्टिङ हुन्छ, फास्ट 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 रियाक्ट गरिदिनु भयो भने। कफी गफमा छौँ, कफी पिउँदै गफ गरौँ है त। ओके, कफी मिठो कि गफले प्रस्तुत गरेको 100 प्रश्न सामना गर्न तयार हुनुहुन्छ?
एकदमै।
ओके, तपाईँको लागि पहिलो प्रश्न छ, तपाईँ जस्तो मिडिया पर्सनालिटी बन्नको लागि चाहिने प्रमुख कारण के हो? एउटा गुण।
सिकारु स्वभाव हुनुपर्छ।
है।
Learner.
यदि तपाईँलाई एक दिनको लागि अर्को कोही एङ्कर जस्तो बन्न भनियो भने, जस्तो तपाईँलाई चाहिँ ओ यो व्यक्ति जस्तो हुन्छु म भन्ने?
I'm happy to be रिमा विश्वकर्मा.
तर पनि त्यस्तो अवस्था आयो।
त्यो म सोच्नै चाहन्न।
ओके, तपाईँ आफू नै यस्तो राम्रो हुनुहुन्छ, सो त्यसैले हुनसक्छ। ठिक छ। तपाईँलाई कुनै दिन जिन्दगीभर कुनै एउटा काम नगर्न भनियो भने तपाईँ कुन चाहिँ गर्नुहुन्न, अभिनय कि hosting?
Okay, this is a tough one.
Yeah.
Okay, I think म होस्टिङ गर्दिनँ होला।
Why? You have to
होइन, मैले जस्ट यतिकै सोच्ने बेलामा I feel like होस्टिङको फिल्डमा मैले प्रुभ गर्नुपर्ने चिज गरिसकेको छु जस्तो फिल भयो। सो एक्टिङमा अझै बाँकी छ, so I want to challenge myself भनौँ न।
Okay, so you wanna do something different, अझै केही अझै
गरिरहेको हो तर मार्केबल केही।
ठिक छ, त्यो पनि that makes sense. यदि तपाईँलाई जिन्दगीभर एउटै रङको कपडा लगाउनु पर्ने अवस्था आयो भने, त्यस्तो नियम आयो भने?
White is my favorite color. I can wear it हुन्छ नि 24/7।
है, एकदमै प्रिटी पनि देखिन्छ तपाईँलाई व्हाइटमा, मैले धेरै पटक देखेको छु है। अफकोर्स। सो कहिले कसैले तपाईँलाई गलत नामले सम्बोधन गरेको छ?
गलत नामले याद छैन मलाई, I don't remember.
तपाईँको नाम बाहेक अरू कसैको नाम?
I think मेरो नाम छोटो छ, सजिलो छ, so people get it right.
के तपाईँले होस्ट गर्दा कहिले हाँस्न नहुने ठाउँमा पनि एकदम धेरै हाँस्नु भएको छ?
हाँस्न नहुने ठाउँमा त हाँसेको छैन होला म, ठिक ठिकै हाँसे पुग्ने ठाउँमा धेरै हाँसेको चाहिँ छु होला होइन, तर हाँस्न नहुने ठाउँमा त हाँसेको छैन।
ओके, कुनै गलत म्यासेज पठाएको अनुभव छ कसैलाई?
ए धेरै छ त्यो त, धेरै छ।
ओके, के प्रेममा सेक्स अनिवार्य छ?
छैन।
छैन है।
प्लाटोनिक काइन्ड अफ लभ हुन सक्छ नि त।
हुन सक्छ, या एग्री। यदि तपाईँ संसारभर घुम्न सक्नुहुन्छ भने तपाईँको पहिलो गन्तव्य कहाँबाट सुरु हुन्छ?
संसार, वर्ल्ड नै?
यस।
नेपालै पुरा घुम्न भ्याएको छैन।
नेपाल
नेपाल बाहेक? ओके, मेबी युरोप। मलाई युरोप चाहिँ एकदम बाई रोड पनि ट्राभल गर्न मन छ, प्रोभाब्ली युरोपबाट कतैबाट
सुरु गर्नुहुन्छ होला। हर्क साम्पाङ, बालेन शाह र रवि लामिछाने मध्ये सबैभन्दा राजनीतिक भविष्य उज्जवल चाहिँ कसको देख्नुहुन्छ?
यस्तो राजनीति आफैमा भविष्य उज्जवल हुने भन्ने चान्सेस एकदम कम हुन्छ जस्तो लाग्छ क्या। It's a struggle throughout होइन, सो it's difficult तिनजनालाई। I don't know, सबै तिनैजना एकदम प्यासन ड्रिभन मान्छे हो जस्तो लाग्छ मलाई, रादर द्यान हुन्छ नि दे.
तर अलिकति लामो समयसम्म जान सक्नु अलि
अब it's too early to जज देम के, किनभने अब सुरुमा हेर्ने बेलामा अलिकति भिजनरी भिजन लिएर आएको जस्तो चाहिँ अलिकति राजनीतिको लागि, पोलिटिकल गेम्सको लागि चाहिँ रविजी प्रिपेयर जस्तो देखिनुहुन्थ्यो, तर you never know के, सो it's difficult actually.
Okay, कहिले कुनै अभिव्यक्ति भाइरल हुनका लागि दिनुभएको छ?
भाइरल हुन छैन, छैन।
छैन। तपाईँले दिनुभएको एउटा एकदमै भाइरल पनि भएको थियो जुन अभिव्यक्ति, I think त्यो लकडाउनको बेलामा हुनुपर्छ, मैले यसपालि ब्ल्याक टी बनाउन सिकेँ भन्ने, which is यस्तो धेरै भाइरल भयो त्यो टाइममा। सो त्यो चाहिँ तपाईँले यतिकै ऱ्यान्डम भन्नुभएको हो कि तपाईँले साँच्चीकै ब्ल्याक टी बनाउन त्यति बेला सिक्नु भएको हो?
होइन, म I'm not a kitchen person पहिलो कुरा। त्यो खासमा मैले पकाउन सिकेको कुरा भाइरल भएको होइन क्या। खासमा त्यो बेला चाहिँ लकडाउनको बेलामा सबैको mood, they were in that mood, जसले जे बोले पनि हुन्छ नि, सबैको कन्सन्ट्रेसनै त्यहाँ गइरहेको थियो खास। मैले त्यो I never intended, मैले त्यो ए मैले कालो चिया बनाउन सिकेँ भनेको पनि होइन। I don't know त्यो मेसेज अब you know media, Nepali मिडियाहरू होइन, अब प्रपर उ नै नलिकन उहाँहरू एकपछि अर्को फलोअप न्युज बनाइराख्नुहुन्छ। खास भएको चाहिँ के थियो भने म कोही फ्यानसँग, अब त्यो बेलामा एकदम फ्री अनि फ्यानहरूसँग अथवा हुन्छ नि सोसियल मिडियामा लाइभ बस्ने एकदम ट्रेन्ड चलिरहेको थियो होइन, because everyone was tired of sitting home अनि we needed some communication and interaction. अनि लाइभ बसेको टाइममा चाहिँ कसैले मलाई सोध्नुभयो कि कसरी समय बिताइराख्नु भएको छ, अनि I told them कि मलाई जे गर्न आउँदैन म त्यो सिक्दैछु, जस्तै cooking was not my forte, so म अहिले चाहिँ सिक्दैछु। अनि ए भनेपछि अहिले सबै आफै पकाउनुहुन्छ भन्दा होइन, म चाउचाउ साउचाउ कालो चिया सिया बनाउँछु भनेको होइन। And then it become such a huge thing कि अब
बढी एक्जाजरेट भयो। ठिक छ, कसैले तपाईँलाई म तपाईँको ठुलो फ्यान हो तर म तपाईँको नामै बिर्सेँ भन्यो भने के गर्नुहुन्छ?
नाम में क्या रखा है,
मान्छे त चिनिहाल्नु भयो होइन। ठिक छ।
As long as I'm your favorite, I don't mind it. Call me baby.
तपाईँलाई डेट जान मन लागेको एकजना पुरुषको नाम बताउनुहोस्।
डेट जान मन लागेको? ओके, अहिले चाहिँ अब because अलिकति एकदम आँटिलो हुन्छ नि, युथहरूको भोइस जस्तो लाग्ने चाहिँ Balen Shah maybe.
Wow, that's a good choice.
Date with him.
I love that.
म पनि कफी डेट त गर्न चाहन्छु उहाँसँग। सोच्नुहोस्, तपाईँ एउटा रियालिटी सोको सुटिङमा हुनुहुन्छ र निर्देशकले चाहिँ आज स्क्रिप्ट छैन, तिमी जे मन लाग्छ बोल भन्यो भने तपाईँ के गर्नुहुन्छ?
युजली मैले बोल्ने 80% अफ the चिजहरूमा मेरो आफ्नो नै हुन्छ, so that's not something new for me. I usually do it.
Reality सोमा पनि कुनै त्यस्तो स्क्रिप्ट?
होइन, हुन्छ उहाँहरूको, तर म चाहिँ प्रायः अलिकति मोडिफाई गरेर आफ्नै भाषा बोल्छु।
त्यो चाहिँ इजी पनि हुन्छ, राम्रो पनि सुनिन्छ, प्र्याक्टिकल पनि हुन्छ।
सो त्यो चाहिँ मेरो लागि I'm used to it भनौँ न।
ओके, कहिले फ्यान भएर अरू व्यक्तिलाई अटोग्राफ माग्नु भएको छ?
ए, धेरै धेरै।
जस्तो?
I started my career as a reporter नि त। म पहिला न्युज रिडिङ गर्थेँ अनि एन्टरटेनमेन्ट रिपोर्टिङहरू गर्थेँ। त्यो टाइममा त भेटेको जति सबै सेलिब्रिटीको अटोग्राफ लिएको छु होला मैले सुरुमा त।
I love that. तपाईँलाई कसको विचार बढी प्र्याक्टिकल लाग्छ, डाक्टर विकास आनन्द कि स्वामी आनन्द अरुण?
उहाँहरू आफ्नो क्षेत्रमा एउटा इम्प्याक्टफुल लाइफस्टाइल बाँचिरहनु भएको छ, इन्फ्लुएन्स गरिरहनु भएको छ। तर मैले पर्सनली धेरै जसको कुरा चाहिँ मलाई अलिक लजिकल लागेर होइन, प्र्याक्टिकल लागेर धेरै सुनेको चाहिँ ओशोको हो खास, रादर देन देम। हजुर।
तपाईँलाई नेपाल आइडलका निर्देशक सुरेश पौडेल र कमेडी च्याम्पियनका निर्देशक विशाल भण्डारी मध्ये कसको निर्देशकीय शैली रियालिटी सोलाई लिएर चाहिँ बढी डाइनामिक लाग्छ?
लक्ष्मण पौडेल।
नो, अप्सनमा चाहिँ सुरेश
त्यही त, bringing up my own name, Laxman Paudel.
के थियो यो? अप्सनमा उहाँ हुनु हुँदैन। ओके, यो संसारको सबैभन्दा सुन्दर पुरुष को लाग्छ?
सुन्दर पुरुष?
यो केटा चाहिँ खत्रै हो भन्ने टाइपको तपाईँको लागि।
कस्तो, मैले त सोच्नै सकिनँ। सुन्दरताको आइडिया के हो भन्ने होला होइन। रिसेन्टली चाहिँ म एकदमै धेरै अब फिल्महरू हेर्छु अनि फिल्म हेरेर मैले रिसेन्टली चाहिँ हाम्रो इन्टरस्टेलरको एक्टर हुनुहुन्छ नि म्याथ्यू, उहाँको एकदम धेरै फिल्म हेरिरहेको छु। सो मलाई अहिलेको यो प्रेजेन्ट कन्टेक्समा सबैभन्दा सुन्दर लागेको मान्छे चाहिँ उहाँ हो, because of his craft.
Okay, wow. रिसाएको बेला सबैभन्दा बढी प्रयोग हुने तीन शब्द?
What the hell.
I was expect, मेरो माइन्डले के सोचिसकेको थियो। ओके, तपाईँ पैसा बिनाको जीवन कल्पना गर्न सक्नुहुन्छ?
सक्छु, सक्छु।
अच्छा, it's very hard, how?
I know, I know, but फटाफटवाला होइन यो questions, okay.
ठिक छ। जीवनमा पाएको सबैभन्दा ठुलो सरप्राइज के थियो?
सानसानो, म एकदम सानो सानो चिजहरूलाई पनि सेलिब्रेट गर्ने मान्छे हो। रिसेन्टली चाहिँ, अब रिसेन्टली भन्नाले अब यो पास्ट फ्यु इयर्स यता चाहिँ एकजना व्यक्तिले चाहिँ मलाई उहाँको फोनको वालपेपरमा मेरो तस्बिर राखेर फोटो पठाउनु भएको थियो कि, so "I can see you" भन्ने टाइपले। अनि I was like, "Why would someone do that?" भनेर म एकदम सरप्राइज भएको थिएँ होइन। अनि I also realise कि ए, आजसम्म मेरो वालपेपरमा कसैले फोटै राखेको थिएन कि या मलाई भनेको थिएन कि, मलाई चाहिँ भर्खर मात्र थाहा भएको थियो। सो त्यही नै
फर्स्ट टाइम थाहा भएको भएर पनि राख्न त धेरैले राख्नुभयो होला, तर तपाईँका
मलाई एकदम surprising होला, मलाई थाहा भएको चाहिँ फर्स्ट टाइम भएर मलाई अलिक सरप्राइजिङ लागेको थियो।
इन्ट्रेस्टिङ पनि भयो। तपाईँलाई कहिले यस्तो लागेको छ, यो रियालिटी सोको होस्टिङ त म नभएर अर्को कोही व्यक्तिले गर्दा राम्रो हुन्थ्यो भनेर?
मलाई त संसारको सबै सोजहरूको बेस्ट होस्ट नै मै हो जस्तो लाग्छ।
Oh wow, I like that confident. And then yeah, तपाईँ असाध्यै राम्रो हुनुहुन्छ। I love that.
Oh, thank you.
Of course. Nepal Idol, comedy champion र the poet idol मध्ये यिनीहरू तिनजना, सरी, यिनीहरू तिनवटा रियालिटी सोलाई 1, 2, 3 गरेर ऱ्याङ्किङ गर्नु पऱ्यो भने कसरी गर्नुहुन्छ?
नेपाल आइडल, कमेडी च्याम्पियन अनि the poet idol.
Okay, तपाईँको जीवनमा कुनै व्यक्ति बिनाको जीवन कल्पना पनि गर्न सक्नुहुन्न भने त्यो व्यक्ति को हुन सक्छ?
म अलिक प्र्याक्टिकल मान्छे छु होइन, गर्न नसक्ने होइन, म उहाँहरू बिना कल्पना गर्न चाहन्न भनौँ न। मेरो मम्मी एन्ड केकी।
के नेपालमा महिला प्रधानमन्त्री हुने सम्भावना देख्नुहुन्छ? देख्नुहुन्छ भने त्यो महिला को हुन सक्छ?
देख्छु, अलिकति टाइम लाग्छ होला, बट I don't know, मलाई चाहिँ मेबी आर्जु देवा।
आर्जु देवा?
Maybe first.
विदेशमा बस्ने नेपालीहरूमा तपाईँले के चिजको अभाव देख्नुभयो? अहिले त तपाईँ अमेरिकाको टुरमा पनि हुनुहुन्छ।
इन जेनरल चाहिँ समयको अभाव for things they want to do, त्यो चिज गर्नको लागि चाहिँ समयको अभाव जस्तो लाग्यो।
है यदि तपाईँलाई 24 घन्टा मात्र बाँकी छ तपाईँको जीवनमा भन्यो भने चाहिँ, त्यस्तो अवस्था आयो भने के गर्नुहुन्छ?
Meditate.
Okay.
Yeah, why not?
जीवनमा तपाईँले बोलेको सबैभन्दा ठुलो झुट के हो?
झुट?
यस।
म त्यस्तो धेरै झुट बोल्ने मान्छे होइन, अप्ठ्यारै पऱ्यो भने मात्रै हो होइन। सानोतिनो झुट, अब जाममा छु भन्ने खालको झुटहरू चाहिँ बोलेको छु, तर त्यस्तो म त्यस्तो झुट बोल्ने, ठुलो खाले झुट बोल्ने मान्छे होइन।
ठुलो बोल्नु भएको छैन। ओके। सार्वजनिक रूपमा आफ्नो अभिनयको आलोचना सुन्नुभएको छ, लाइक कस्तो झुर एक्टिङ गरेको खालको?
सुनेको छैन। म त I always been appreciated for my acting craft. मेरो करियरको सुरुवातदेखि नै तारिफै पाएको हो मैले त।
ओके। कसैले तपाईँलाई अन्डा कसरी बोइल गर्ने रिमाजी भन्यो भने के भन्नुहुन्छ?
I'm not your mama. I'm not the right person त्यो क्वेसन सोध्नको लागि। अब मलाई थाहा छ, तर पनि the better person would be either master chef or तपाईँको घरमा कसले पकाउनुहुन्छ उहाँलाई सोध्नुहोस्
भन्नुहुन्छ। ओके। तपाईँलाई यदि मिस वर्ल्डको प्रतियोगितामा जज बन्न पाउने अवसर आयो भने तपाईँले चाहिँ प्रश्न आफै बनाएर सोध्नुपर्ने हुन्छ, के प्रश्न सोध्न चाहनुहुन्छ?
ब्युटी पेजेन्टमा, मिस वर्ल्ड?
मिस वर्ल्डमा।
संसारमा एउटा चिज तपाईँको बसमा हुने र परिवर्तन गर्न सक्ने शक्ति तपाईँलाई प्राप्त भयो भने के परिवर्तन गर्नुहुन्छ प्रेजेन्ट कन्टेक्समा?
प्रसिद्धि, पावर र पैसा मध्ये तपाईँको लागि सबैभन्दा महत्त्वपूर्ण कुरा के हो?
प्रसिद्धि, पावर र पैसा, मनको शान्ति।
त्यो त अप्सनमा थिएन।
थिएन, तर त्यो मेरो लागि चाहिँ it matters more than all.
यिनीहरूभन्दा। ओके, अर्कोचोटि त्यो पनि अप्सनमा राख्नु पर्ला। समुद्रमा घन्टौँ बिताउनु पर्ने भयो भने साथमा एकजनालाई सँगै लिएर जानु पाउने अधिकार छ तपाईँलाई।
समुद्रमा?
समुद्रमा घन्टौँ कसलाई सँगै लिएर जान चाहनुहुन्छ? केकीको नाम मेन्सन नगर्नु होला, केकीजीको।
Then my lover, I don't know. अब त्यो समुद्रमा बिच साइडमा त अभियसली लभरसँगै टाइम राम्ररी स्पेन्ड हुन्छ होला, or family.
तपाईँको अहिलेको रिलेसनसिप स्ट्याटस के हो?
Committed to my passion.
के थियो यो? ओके, अब धेरै फोर्स गर्न मिलेन। आफ्नो अभिनयबाट लज्जित भएको क्षण छ?
छैन।
छैन। महिला भएकै कारण भएको सबैभन्दा ठुलो फाइदा के हो?
फाइदा?
यस।
नेपाल जस्तो देशमा त फाइदाभन्दा बढी बेफाइदा छ, but then I think giving birth is our super power.
Yes. महिनावारी भएको बेला मन्दिर जानुभएको छ?
छ।
म पनि धेरै पटक गएको छु। कस्ता नेतासँग चाहिँ कफी डेट गर्न चाहनुहुन्छ?
खै, अहिले त मेरो दिमागमा बालेन शाह मात्रै आइरहेछ। I think मैले अघि पनि नाम मेन्सन गरेँ होला, तर प्रेजेन्ट कन्टेक्समा I think रविजीसँग पनि मलाई बसेर हुन्छ नि, what exactly happen भनेर यसो सोध्न चाहिँ मन छ, सो।
तपाईँ नेपाल गएपछि एकचोटि उहाँलाई भेट्नै गएर गर्नुभयो पनि हुन्छ।
त्यो गर्न सकिन्छ, त्यो गर्न सकिन्छ।
तपाईँले इन्स्टाग्राममा फलो गरेको सबैभन्दा ठुलो सेलिब्रेटी को छ, को?
ठुलो सेलिब्रेटी, ठुलो सानो हुन्छ र?
होइन, यो चाहिँ एकदम खतरा एकदम पपुलर।
अहिले त मलाई यस्तो हुन्छ, आफ्नो लाइफमा हायर इन्फ्लुएन्स चाहिँ एकदम नजिकबाट जसलाई हेरिन्छ उसको हुन्छ नि त। सो मेरो अहिले प्रेजेन्ट कन्टेक्समा त मेरो नजरमा सबैभन्दा ठुलो सेलिब्रेटी के के हो, because एक्टरबाट प्रड्युसर भएर उसले जुन सक्सेस अचिभ गरेको छ, that has highly inspired me, so के।
ओके। तपाईँको बारेमा सुनेको एउटा यस्तो हल्ला जुन चाहिँ तपाईँ सत्य होस् भन्ने चाहनुहुन्छ?
मेरो बारेमा धेरै हल्लै आउँदैन जस्तो लाग्यो कि मलाई।
हो?
अँ, खै मैले त्यस्तो मेरो बारेमा हल्लाहरू धेरै सुनेको छैन, सुनेकै छैन भन्दा नि हुन्छ ल।
ओके। अन्तिम पटक कोसँग झगडा गर्नुभएको थियो?
झगडा? I don't remember. यो मेडिटेसन गर्न थालेपछि म त्यो झगडा गर्नुपर्ने स्टेटसम्म पुग्दै पुग्दिनँ कि।
पहिल्यै।
कोसिस चाहिँ गर्छु होला मेरो पोइन्ट राख्न, तर अगाडिको मान्छे अब त्यो बुझ्ने स्टेटमा छ छैन, I just let them be themself. So झगडा परेको मलाई अहिले पछिल्लो चरणमा त याद छैन।
खासै याद छैन है। ओके, कुन सेलिब्रेटीको लाइफ स्टाइलसँग तपाईँलाई चाहिँ जलन हुन्छ?
हुँदैन, मलाई त कसैको केहीसँग पनि जलन हुँदैन।
हुन्छ नि, यस्तो कस्तो खतरा, आयुष यस्तो भयो, पोजिटिभ वेमा पनि हुनसक्छ नि जेलस भन्ने बित्तिकै।
इन्सपायर्ड चाहिँ अब सबैको मलाई चाहिँ के लाग्छ भने सबैको इन्डिभिजुअल जर्नी हो and there is always something to learn from every individual. So एउटै मान्छेको उसको चाहिँ यो सबै चिज क्या खतरा लाग्दैन कि मलाई, उसको यो खतरा, उसको यो खतरा, उसको यो खतरा जस्तो चाहिँ लाग्छ। अनि I keep on paying attention to the brighter side भनौँ न।
यदि तपाईँ करण जोहरको सोमा चाहिँ तपाईँ होस्ट हुनुहुन्छ भने तपाईँ कसलाई गेस्ट बनाउन चाहनुहुन्छ?
जावेद अख्तर, I think उहाँ एकदम राम्रो, उहाँको एभ्री स्टेटमेन्ट, एभ्री कम्युनिकेसन छ नि, इन्टरभ्युजहरू जति पनि मैले सुनेको छु, एकदम इन्साइटफुल हुन्छ। सो मलाई उहाँसँग बसेर कफी विथ करणको लागि राइट क्यान्डिडेट नहुन सक्नुहुन्छ for the glam factor, but then he's someone I would want to sit down and talk.
है। सक्छ। Okay. कुन सेलिब्रेटीको ड्रेसिङ सेन्स तपाईँलाई हास्यास्पद लाग्छ?
खै, मलाई दिमागमा के के आयो पहिला, के के लाइक 10 इयर्स ब्याक.
अहिलेलाई चाहिँ ब्याकको अहिले त धेरै राम्रो भइसक्यो। यदि तपाईँलाई कुनै हलिउड सेलिब्रेटीसँग रोड ट्रिपमा जान पाउने अवसर आयो भने कोसँग जान चाहनुहुन्छ?
Hollywood celebrity?
Yes.
David Beckham.
तपाईँ कसलाई फ्रिजमा चाहिँ सुरक्षित गरेर राख्न चाहनुहुन्छ?
What? My God, फ्रिजमा कोही सुरक्षित हुँदैन होला, यो त क्रिपी भयो।
तर म यो फ्रिजमा चाहिँ त सेभ गरेर राख्छु भनेर त्यस्तो खालको एकछिनलाई।
फ्रिजमा फ्रिजमा पानीलाई नै सुरक्षित हुन दिउँ ल। I cannot think of anybody.
सुरक्षित भने पनि त्यो इन्टेन्सन नभइकन अन्य इन्टेन्सनले कसलाई राख्न चाहनुहुन्छ?
ए ला,
त्यस्तो कोही चाहनुहुन्न?
होइन, कसैलाई राख्न चाहन्न म। Live and let live.
Okay. कुन गीतमा नाच्न नसके पनि तपाईँलाई नाच्न चाहनुहुन्छ?
त्यो क्वेसनै मोडिफाई गर्नुपर्छ because म नाच्छु। सो मैले एकदम
जस्तो होइन, त्यो यस्तो अप्ठ्यारो गीत भयो कि तपाईँले तपाईँको टाइपको
समाचारमा पनि नाचिदिने खालको मान्छे हो म त, बट डिपेन्ड्स कहाँ छु, त्यो जोनमा हुनु पर्यो।
तर ओके, जस्तो कुन गीतले चाहिँ जस्तो तपाईँलाई एकदम नाचौँ नाचौँ जस्तो हुन्छ बज्ने बित्तिकै?
नाचौँ नाचौँ त मलाई म्युजिक सुन्यो भने, त्यो एउटा माहौलमा छु भने जेमा पनि नाच्छु। तर मैले अहिले अलिक धेरै नाचेको गीत चाहिँ सिओडब्लु काउ नै होला।
तपाईँको आफ्नै गीत पनि हो। यदि कुनै प्रसिद्ध कुकिङ सोमा तपाईँलाई जज बन्ने प्रस्ताव आयो भने तपाईँ के गर्नुहुन्छ?
पहिलो कुरा त म राइट क्यान्डिडेट होइन भन्छु होइन, तर म आफू पकाउन नआए पनि मलाई म फुड चाहिँ एकदम डिफ्रेन्ट कुजिनहरू ट्राई गर्न मनपर्ने, नयाँ स्वादहरू चाख्न मन पराउने मान्छे चाहिँ हो। सो म त्यो फुड मिठो छ छैन होइन, त्यसमा के के हालेको होला भनेर अन्दाज चाहिँ गर्न सक्छु। सो त्यो हिसाबले चाहिँ I'll take it.
Okay. नेपालमा मनपर्ने महिला सञ्चारकर्मी कुनै एकजनाको नाम मेन्सन गर्नु पर्यो।
सञ्चारकर्मी विद्या चापागाई हेर्ने कथा।
ओहो, मलाई पनि असाध्यै मनपर्छ। बौद्धिक खालको गफ हुने साथी तपाईँको को छ, केकी अधिकारी बाहेक?
उसकै नाम लिन लागेको थिएँ मैले।
त्यही भएर
अलिकति इन्टेलेक्चुअल कुरा गर्ने साथीहरू छन्, मेरो थिएटरको साथीहरू पनि छन्, राइटर साथीहरू पनि छन्।
जस्तो नाम मेन्सन गर्नु पर्यो भने जोसँग चाहिँ अलिकति बौद्धिक खालको गफ हुन्छ
विशाल भण्डारी पनि हो त्यो खालको एउटा साथी मेरो।
है। कुन काम तपाईँलाई जिन्दगीभरको सजाय जस्तो लाग्छ? जस्तो कुनै यो काम यो त मेरो यस्तो नगर।
घरको काम मलाई चाहिँ आम नट त्यो, मलाई घरहरू सफा चाहिन्छ, खानेकुराहरू मिठो चाहिन्छ, तर म आफूमा चाहिँ ढङ्ग छैन क्या।
ओ
अनि मलाई म रहरले चाहिँ गर्न सक्छु, आज एक दिन गर्ने भोलि गर्ने, तर त्यही दिन 3 दिन कन्टिन्युस गर्नु पऱ्यो भने अनि म इरिटेटेड एजिटेटेड हुन थाल्छु।
ए
सो घरको काम।
ओके। तपाईँ कुन सेलिब्रेटीलाई एकदम धेरै बोल्नेको उपाधि दिन चाहनुहुन्छ?
धेरै बोल्ने मै होला नि यहाँ इन्डस्ट्रीमा त धेरै बोल्ने, मभन्दा पनि धेरै बोल्ने को छ होला?
अलि एकदमै नै धेरै बोल्ने नचाहिने खालको पनि ठाउँमा पनि त्यस्तो कोही?
को छ त्यस्तो धेरै बोल्ने? I can't think of any.
कोही पनि आएन नाम।
दिमागमा अहिले ठ्याक्कै धेरै बोल्ने को छ नि? छ तपाईँको अप्सन दिनु त, दुई तिनजना अप्सन दिनु न, म भन्छु।
मसँग अप्सन छैन।
अनि
जस्तो तपाईँको सङ्गतमा भएको कोही त्यस्तो लागेको छ भने।
मेरो सङ्गतमा त मै होला धेरै बोल्ने।
Okay, done. अचानक एलन मस्कसँग भेट भयो भने तपाईँ के गर्नुहुन्छ?
के गर्नुहुन्छ? के गर्नुहुन्छ एलन मस्कसँग भेट भयो भने?
जस्तो अचानक भेट भयो।
उसको स्पेस एक्स के के हो उहाँको, त्यो प्रोजेक्टको बारेमा सोध्छु होला, अथवा I don't know, त्यो के क्याप्सुल रकेटहरू छ नि, हो त्यसमा मलाई पनि पठाइदिनु घुम्न भन्छु होला।
फ्यानहरूले तपाईँलाई सोध्ने सबैभन्दा साधारण प्रश्न के हो?
फ्यानहरूले ए कसरी यति राम्री तपाईँ? त्यो चाहिँ एकदम कमन क्वेसन।
जसले पनि सोध्ने त्यो त त्यो राम्रै कुरा हो भने तपाईँ राम्रै हुनुहुन्छ, सायद कसरी भएको होला भन्ने जिज्ञासा हुनसक्छ। त्यो मैले पनि सोधेँ कि क्या हो तपाईँलाई। जीवनको सबैभन्दा ठुलो सपना के हो?
सपना?
जस्तो यो चिज चाहिँ गरेरै छोड्छु भन्ने खालको देख्नु भएको छ जुन एकदम धेरै।
सपना त म भन्दिनँ, बट अल्टिमेटली मलाई चाहिँ फिल्म डिरेक्सन गर्न मन छ सायद।
है, मरेर जानुपर्छ है भन्ने सोचेर कहिले डराउनु भएको छ?
म चाहिँ यस्तो छ, म पहिल्यैदेखि अलिकति प्र्याक्टिकल्ली लाइफलाई पर्स्यु गर्ने मान्छे हो। अनि झन् पोस्ट यो मेडिटेसन पछि त हरेक पल नै सास सासमा बाँच्नु भन्ने सिकाउँछ नि त। सो डर लाग्दैन, लाइफ will and भन्ने कुराले डर लाग्दैन।
लाग्दैन। सबैभन्दा ठुलो डर के हो तपाईँको?
अहिलेको मेरो सबैभन्दा ठुलो कन्सर्न भनौँ न, डर भन्दा नि मम्मीको हेल्थ।
अहिले ठिक हुनुहुन्छ?
अनि ठिक त हुनुहुन्छ, तर पनि म सधैँ मलाई त्यो ढुकढुक भइरहेको छ कि like I just want to make sure कि सी is healthy भनेर।
प्रेममा सबैभन्दा ठुलो गल्ती के हुन सक्छ?
गल्ती? प्रेममा सबभन्दा ठुलो गल्ती धोका दिनु होला नि।
चिट गर्नु। Very true. तपाईँसँग भएको सबैभन्दा महँगो सामान के हो?
My brain.
That's not सामान।
ओके, होइन नि, इन्टेलेक्ट कपिराइटहरू लाग्छ नि आजकल, त्यसलाई भन्न मिलिहाल्छ नि महँगो।
ओके, अब त्यही नै भन्न मन छ भने त केही गर्न सकिँदैन। यदि तपाईँ कहिल्यै नदेखिने ठाउँमा लुक्नु पर्ने भयो भने चाहिँ कहाँ लुक्नुहुन्थ्यो होला?
कहिले नदेख्ने कि कसैले नदेख्ने?
कसैले नदेख्ने ठाउँमा भनौँ न त।
लुक्नु पर्यो भने नेपालको कुनै जङ्गलमा गएर बसे भइहाल्छ नि।
ध्यान गरेर।
नेक्स्ट रामबहादुर बम छन् अनि
निस्किने। ओके, प्रेमिल जोडीभित्र हुने सबैभन्दा सुन्दर पक्ष के हो?
प्रेम।
यस। मानव जीवनमा सेक्स एजुकेसनको महत्त्व कस्तो छ, कतिको जरुरी छ?
एकदमै जरुरी छ, तर द्याट्स हुन्छ नि एकदम हस हसवाला टपिक चाहिँ हो। We don't talk openly about it. हाम्रो सोसाइटीमा त झनै कुरै हुँदैन।
तर त्यसको बारेमा जरुरी छ गफ हुन, बहस हुन।
एकदमै जरुरी
अन्तिम पटक कहिले र किन रुनु भएको थियो?
रुन्छु म अहिले चाहिँ मेरो अब त्यो के हुन्छ भने क्लिन्जिङ प्रोसेसको लागि पनि म रुन्छु कि यसो रुन फिल आएको जस्तो भयो भने फिल्म हेर्दा पनि रोकुरै गर्छु म। सो
आफूले लिएको निर्णय गलत लागेर घन्टौँ रुनु भएको छ, मैले यो के गरेँ भनेर?
धेरै रुस
है, त्यस्तो भइरहेको
झन्नै आज बिहान पनि।
आज।
No, I'm just kidding.
Okay, anyways, साथी कस्तो हुनुपर्छ?
के के जस्तो।
के के अधिकारी बिनाको जीवन कल्पना गर्न सक्नुहुन्छ?
सक्छु, तर कल्पना गर्न चाहन्न।
अमेरिकन आइडलबाट तपाईँलाई कार्यक्रम चलाउने प्रस्ताव आयो भने पहिलो कल कसलाई गरेर सुनाउनुहुन्थ्यो होला, ओ मलाई यस्तो आयो भनेर?
के के नै हुन्छ होला, मेरो त सबै एन्सरै के के, अब क्वेसनै सिद्ध्यामी है।
अब म क्राइटेरिया राखिदिनु पर्यो, के के चाहिँ मेन्सन भनेर है।
के के बाहेक भनेर अब।
यहीँबाट सुरु गरौँ कि क्या, उहाँ बाहेक?
उहाँ बाहेक भयो भने मेबी my brother or विशाल दाई।
सबैभन्दा खुसीको पल कुन थियो तपाईँको?
म त एकदम मोमेन्टमा बाँच्ने मान्छे हो।
तर पनि एकदम धेरै याद हुने हो, यो चाहिँ एकदमै मिठो पल भएको थियो खुसीको।
I keep on पल भन्दा पनि लास्ट यो पटकको नेपाल आइडल सिजनमा चाहिँ हामी जुन अडिसन गएको थियौँ एक महिना, अनि त्यो एक महिनाको दौरानमा प्यानल अफ जजेस, म अनि हाम्रो डिरेक्टर सुरेश दाई, हामीले चाहिँ साँच्चै नै एकदम ब्लिसफुल एक महिना बाँचे जस्तो लाग्छ।
है।
सो त्यो नै मान्छु अहिलेको लागि।
कमेडी च्याम्पियनमा तपाईँको को होस्टमा मेक्सम गौडेललाई हटाएर अर्को व्यक्तिलाई इन गर्नु पर्यो भने कसलाई गर्न चाहनुहुन्छ?
विष्णु प्रसाद गौडेल।
नो, उहाँ एउटै हो, मलाई थाहा छ।
थाहा नहुनेलाई त मैले झुकाउन मिल्छ नि त।
होइन, को अर्को कोही, कति धेरैजना हुनुहुन्छ।
उहाँलाई ननिकालिकन अरूलाई पनि जोडौँ न बरु, त्यस्तो गर्दा चाहिँ
होइन, त्यस्तो खालि सोच्ने मात्रै हो, अहिले एकदम प्र्याक्टिकल भएर आजै निकालिहाल्ने।
होस्टिङ I think हाम्रो कमेडीको उसमा सुमन कार्कीले राम्रो गर्छ, सुमन कोइरालामा पनि पोटेन्सियल देख्छु म। अरू कसले गर्न सक्छ होला होस्टिङ? आइसक्यो नाम।
आइसक्यो, ठिकै छ। यो संसारमा कोसँग तपाईँको को होस्ट भएर काम गर्ने सपना छ, देख्नु भएको छ त्यस्तो कोही यो व्यक्तिसँग चाहिँ गर्नु?
त्यसरी मैले सोचेको छैन। मलाई एक्टिङको मामलामा चाहिँ मैले योसँग काम गर्नु पाएँ भने उसँग भन्ने चाहिँ थियो, तर होस्टिङ चाहिँ मैले सोचेको छैन।
त्यस्तो छैन।
छैन।
जीवनमा कुनै न कुनै दिन यो कुरा चाहिँ किनेरै छोड्छु है, म लिएरै छोड्छु भन्ने त्यस्तो केही कुरा छ?
धेरै कुरा छ, तर जसमध्ये एकदम मेजरमा चाहिँ मलाई आफ्नो एउटा आफ्नो पर्सनल फार्म हाउस चाहिँ बनाउन मन छ क्या, somewhere where I can chill हुन्छ नि, अलिकति नेचरको बिचमा, अनि आफै साग साग रोप्ने त्यस्तो टाइपको फार्म हाउस चाहिँ मलाई।
ब्युटिफुल। तपाईँ आफूलाई आफू असाध्यै सुन्दर लागेको पल कुन थियो? जस्तो आज चाहिँ म खत्रै देखेँ अथवा त्यो दिन चाहिँ अरू ए तपाईँ यत्तिकै पनि जहिले पनि राम्रै हुनुहुन्छ, तर अझै तपाईँलाई आफूले आफूलाई फिल भएको दिन, पल।
Thank you, that's sweet. मलाई चाहिँ कस्तो हुन्छ भने नि, मलाई आउटर अपिरेन्स रूपको भन्दा गुणको तारिफ कसैले गरिदियो भने चाहिँ म एकदम राम्रो, that makes me feel good and blush के।
हो, Very true.
So
तर पनि
ए मेरो केसमा चाहिँ I don't know, usually फर्स्टमा चाहिँ मान्छेहरूले लुक्सकै तारिफ गर्छ, तर त्यो चिजले मलाई धेरै छुँदैन। आम लाइक हुन्छ नि, अनि when they come to know me, अनि त तपाईँले पनि हिजो अस्ति हिजो मात्रै भन्दै हुनुहुन्थ्यो नि त, तपाईँ त कस्तो मलाई नजिक फिल भयो भनेर।
भयो भनेर हो।
So thank you.
Of course तपाईँसँग एकदमै छोटो समयमा पनि एकदमै कम्फोर्टेबल फिल गराउनु भएको धेरै सुन्दर पक्षहरू छन्, जुन चाहिँ हामी छुट्टै एउटा कार्यक्रममा जहाँ चाहिँ गुणहरूको मात्र कुराकानी गरौँला।
A sure sure, क्यामेरा बिना।
क्यामेरा पनि राख्न सकिन्छ। You deserve that.
Oh thank you.
Of course. तपाईँलाई साह्रै सुन्दर लाग्ने महिला को हो?
महिला धेरैजना छ।
जस्तो एकजना भन्नुपर्दा।
तपाईँले यो प्रश्न सोध्दै गर्दा चाहिँ मेरो दिमागमा चाहिँ क्लियोपाट्रा आयो क्या, क्लियोपाट्रा मेबी।
यस। अभिनय मेरो बसको कुरा होइन भन्ने कहिले लागेको छ?
छैन।
छैन। समुद्रमा तपाईँले विश्वप्रसिद्ध गायिका टेलर स्विफ्टको कन्सर्टमा एमसी गर्नुपर्ने छ। उक्त समयमा तपाईँ कस्तो खालको ड्रेस लगाउनुहुन्थ्यो होला?
ड्रेस भन्दा पनि मेरो ध्यान त म के बोल्ने कि ताकि मान्छेले उसले गीत गाउँदा पनि मैले बोलेको पनि याद गर्, त्यसमा चाहिँ ध्यान जान्थ्यो होला मलाई।
तर पनि ड्रेसमा त्यस्तो खासै जे पनि।
ड्रेसमा म चाहिँ आफू जान्ने भएर यस्तो लाउँछु भन्थिनँ होला। प्रोभाब्ली म नेपालको हाम्रो तेन्जिङहरूलाई हुन्छ नि, अर मनिष अर अनुग्रह, उनीहरूमध्ये कसैको डिजाइन लाउन प्रिफर गर्थेँ होला। Prabal Gurung maybe.
That's a good choice. कसको हात समातेर तपाईँ रेड कार्पेटमा हिँड्न चाहनुहुन्छ?
रेड कार्पेटमा
यस।
मम्मी मम्मी
तपाईँको सो जीवनका रङहरूमा तपाईँ कसको इन्टरभ्यू लिन चाहनुहुन्थ्यो तर लिन पाउनु भएन?
मनिषा कोइराला।
ओ, के भएको थियो? कसरी मिलेन माहौल?
ए होइन, उहाँ त्यो बेलामा ठ्याक्क उहाँको मुभी रिलिजको टाइम थियो हिरा मन्डी भन्ने, अनि उहाँ इन्डिया जानुभयो।
ए,
अब हाम्रो सुटिङको दौरान चाहिँ त्यही थियो, सो टाइमको इस्यु।
ठिक छ। इन्टरभ्यू हरूमा बारम्बार सोधिने कुन चाहिँ प्रश्नबाट तपाईँ दिक्क हुनुहुन्छ?
विवाहसँग रिलेटेड क्वेसनहरू, it irritates me.
हो, किनभने यो त नितान्त पर्सनल कुरा पनि हो, फेरि बारम्बार सोद्धाखेरि त। सबभन्दा बढी आनन्द महसुस गर्ने ठाउँ कहाँ हो?
अहिले मेरो लागि चाहिँ विपासना ध्यान केन्द्र।
है? तपाईँको फेभरेट पर्फ्युम कुन हो?
मैले रिसेन्टली एउटा पर्फ्युम एक्सप्लोर गरेको छु, मिस डियोर भन्ने, so that one.
मेरो पनि फेभरेट पर्फ्युम हो त्यो।
Okay.
तपाईँको फेभरेट कमेडियन को हो?
Favourite comedian धेरैजना हुनुहुन्छ,
यस। तर कुनै एकजना।
दुई तिनजनाको नाम लिन्छु ल।
त्यस्तो नगर्नु सकेसम्म तर।
भरतमणि, सुमन कोइराला,
बाहिरको कोही त्यस्तो हुनुहुन्छ?
ऋषभ काफ्ले,
ओके, ऋषभ काफ्ले। बाहिरको अरू कोही त्यस्तो इन्टरनेसनली?
इन्टरनेसनली मैले इन्डिभिजुअल लेभलमा कमेडियनलाई नै भनेर चाहिँ फलो गर्दिनँ। I watch everybody's performances होइन, तर मलाई रिसेन्टली इम्प्रेसिभ, म एकदम सरप्राइजिङली इम्प्रेस्ड भएको चाहिँ हाम्रो यो वीर, what is his name, Indian comedian हुनुहुन्छ नि एकजना, इन्टरनेसनल प्लेटफर्ममा नि एक्टर पनि हो कि उहाँ, Vir Dutt or something, should I Google him?
मलाई Yes, you can.
Vir Das or Vir Dutt, Vir Das नै हो रहेछ, वीर दास।
Vir Das, okay.
Actor पनि हो उहाँ, तर उहाँको कमेडी चाहिँ मलाई टु the पोइन्ट लागेको थियो।
राम्रो लागेको थियो। कस्तो कुराले तपाईँलाई दुखी बनाउँछ?
अनेस्ट भएन भने मान्छेहरू मलाई
है?
No matter what, I seek honesty in everything. हाँसोमा पनि, रोदनमा पनि, सबै चिजमा अनेस्टी चाहिँ होस् जस्तो लाग्छ।
हो, ट्रु। के आफ्नो बारेमा सोच्नु र आफूलाई प्रेम गर्नु गलत हो?
होइन।
होइन। तपाईँ सुखी हुन चाहनुहुन्छ कि खुसी हुन चाहनुहुन्छ?
सुखी कि खुसी?
यस.
म सन्तुलित हुन चाहन्छु।
Okay, what is that?
That is balance, maintaining the balance.
Okay. अहिलेसम्म पाएको सबैभन्दा अनौठो प्रशंसा के हो?
अनौठो प्रशंसा?
उहुँ।
ए, मेरो एकजना फ्रेन्च साथी हुनुहुन्थ्यो होइन, मेल अफकोर्स।
अहँ, अहँ।
हामी एउटा प्रोजेक्टमा सँगै काम गरेको थियौँ अनि त्यो प्रोजेक्ट सिद्धिए लगत्तै चाहिँ उहाँले मलाई "How I wish you were mother of my children" भन्नुभएको थियो क्या। अनि मलाई त्यो चिज चाहिँ कस्तो अनौठो, यो त खतरा चिज भन्ने यो मान्छेले जस्तो भएको थियो त्यो टाइममा।
अँ,
मेबी त्यही नै होला।
अँ, ओके। तपाईँलाई मन परेको नेपालको सुन्दर ठाउँ कुन हो?
नेपालको पुगेको ठाउँहरूमध्ये चाहिँ मलाई एकदम हेभेनली लागेको चाहिँ मुस्ताङ हो।
उहुँ।
तर म धेरै ठाउँ घुम्न चाहिँ बाँकी छ।
एकदमै नै ब्युटी छ। बाँकी नै छ। तर मुस्ताङ पनि अमेजिङ, असाध्यै नै राम्रो छ।
कस्तो ब्युटिफुल।
नजानु भएको भए आजै झोला प्याक गरेर जानुभयो हुन्छ। तपाईँहरूले thank you भन्नुहुन्छ त्यसपछि हामीलाई।
Yes, thank me later.
महिला फ्यान, यस, महिला फ्यानलाई डेट गर्नुभएको छ?
महिला फ्यानलाई नै डेट गरेको छैन, अब महिला पुरुष त सेकेन्ड्री भयो।
फिमेललाई? भयो, ओ।
I've never been out with fans.
छैन होइन। फेसबुक, इन्स्टाग्राम र टिकटकमा तपाईँलाई कुन बढी मनपर्छ?
I'm not much of a social media person खासमा चाहिँ। मलाई चाहिँ त्यो काम जस्तो लाग्छ।
उहुँ, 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 तैपनि No.
I don't enjoy हुन्छ नि investing my time over there.
Okay. तपाईँलाई कहिले यस्तो लागेको छ फिल्मभन्दा त मेरो जीवन रोचक छ भन्ने?
जहिले लाग्छ मलाई, मेरो मात्र होइन, हरेक इन्डिभिजुअललाई जति अप क्लोज चिन्दै गयो, कस्तो खतरा जिन्दगी बाँचेको, यो त फिल्मको कथा बन्न सक्छ जस्तो लाग्छ सब स्टोरी नै।
है, स्पेसल्ली आफ्नो पनि त्यस्तो मलाई पनि फिल हुन्छ कतिपय अवस्थामा। ओके। तपाईँ सबैभन्दा मिठो के पकाउनुहुन्छ? ब्ल्याक टी बाहेक।
कालो चिया भनेर फेरि सनसनी बनाइदिउँ न।
कालो चिया बाहेक।
अहिले मैले सबैभन्दा मिठो पकाउने भनेको मेरो ममलाई चाहिँ मैले बनाउने मसरुम करी मन पर्थ्यो होइन।
उहुँ।
अहिले पछिल्लो चरणमा चाहिँ म चिकन राम्रो बनाउन थालेको छु। रे खानेहरूले भनेको
रे अरूले भन्नुभएको। ओके। पैसाकै लागि मन नपरेको ठाउँमा पनि कार्यक्रम गर्नुभएको छ?
गरेको छु।
है। मन परेको किताब?
किताब मलाई एकदम मनपर्छ पढ्न, फर्स्ट थिङ है।
उहुँ।
मैले पछिल्लो चरणमा पढेको किताब, मैले एकदमै मलाई पढ्न प्रोत्साहित गरेको किताबहरूमध्येको एउटा किताब चाहिँ the alchemist पनि हो, पाउलो कोएलो, ब्राजिलियन राइटर हुनुहुन्छ, मेरो फेभरेट राइटर पनि हो उहाँ।
उहुँ, उहुँ।
अनि मलाई अर्को मनपर्ने राइटर हारुकी मुराकामीको धेरै किताबहरू मैले पढेको पनि छु अनि मलाई मनपर्ने राइटर पनि हो उहाँ।
मनपर्छ। अहँ। तपाईँलाई कस्तो खालको गीत बढी मनपर्छ?
मेलोडियस, मिनिङफुल। अब पछिल्लो चरणमा चाहिँ अब धेरै म्युजिकल मान्छेहरूको सङ्गत भएर चाहिँ मलाई कम्पोजिसन र लिरिक्सले फरक पर्छ मेरो चाहिँ आजकल चाहिँ।
अ,
For me it's not about कुन जनर मनपर्छ होइन कि it has to be a good music.
अहँ। जीवनसाथी कस्तो होस् भन्ने चाहनुहुन्छ?
खै म त पहिला म आफू यस्तो हुँतिर लागिरहेको छु अहिले, त्यसपछि फिगर आउट हुन्छ होला आफै।
त्यस्तो केही सोच्नु भएको छैन अहिले जस्तो भयो?
अ गुड पर्सन, म आफू गुड पर्सन हुन कोसिस गर्छु सधैँ।
उहुँ।
So probably that's what I seek in another person as well.
Okay. तपाईँ इन्टरभ्यू लिन बढी इन्जोय गर्नुहुन्छ कि दिन?
मलाई दुइटै काम जस्तो फिल हुन्छ भने।
तर बढी हुन्छ नि, अलिक बढी इन्जोय गर्ने।
म डान्स गर्न इन्जोय गर्छु इन्टरभ्यू लिन दिन भन्दा बढी, मुभी हेर्न इन्जोय गर्छु, म नेचरमा टाइम स्पेन्ड गर्न इन्जोय गर्छु।
उहुँ। अहँ। उहुँ।
यो चाहिँ मलाई पार्ट अफ जब हो जस्तो लाग्छ।
लाग्छ। ओके। भनेको तपाईँ इन्जोय गर्नुहुन्न?
इन्जोय त म गर्छु, तर जुन इन्जोय भन्नुभयो नि तपाईँले, एकदम आफूलाई आनन्द आउने भनेको चाहिँ बढी अरू रिल्याक्सिङ कुराहरूमा।
तर अहँ। अहँ। अरू नै कुरा, अरू कुराहरू नै छन्। उहुँ। ओके। अन्तिम पटक इन्स्टाग्राममा कसलाई स्टक गर्नुभएको थियो?
Stalk?
उहुँ।
I don't remember stalking anybody.
उहुँ।
Stalk त मैले सोच्दैछु क्या, म हेर्छु ल, यहाँ देखाउँछ नि है सर्च हिस्ट्री।
हामीलाई पनि देखाउनुहोस् मिल्छ भने।
त्यो त मिल्दैन होला, तर म I don't remember मैले कसैलाई स्टक गरेको थिएँ र जस्तो भयो। एकछिन है, म हेरिहाल्छु है।
अहँ।
मैले लास्ट हेरेको भनेको जोन चामलिङ राईको रहेछ इन्स्टाग्राम।
ए, उहाँ अहिले यो अमेरिका टुरमा पनि हुनुहुन्छ।
त्यो पनि उहाँको त्यो सो भइरहेछ नि त। अनि कहाँ रहेछ भनेर हेरेको रहेछु।
ओके, तपाईँ कुन चाहिँ टिकटक स्टारको फ्यान हुनुहुन्छ?
I'm not much into TikTok. खासमा म धेरैलाई चिन्दा पनि चिन्दिनँ टिकटक, होइन। मैले टिकटकबाट आएर एकदमै साँच्चै याद गर्ने गरेर चिनेको भनेको रेशमा हाम्रो थियो नि, किनकि she was so good with her expression. उसको एक्टिङले गर्दा चाहिँ मलाई थाहा भएको थियो। अरू त म त्यस्तो मलाई याद छैन। म एज I said, मलाई यो सोसियल मिडिया एभ्रिथिङ चाहिँ पार्ट अफ my जब जस्तो फिल हुन्छ, so I don't entertain much there.
Okay, अन्तिममा कफी मिठो कि गफ?
गफ मिठो, तपाईँ मिठो। Thank you.
Thank you so much.
Thank you, that was quick.
Yes, कस्तो मजाले खेलिदिनु भयो अनि त्यसको लागि धेरै धेरै धन्यवाद। मैले पनि असाध्यै नै इन्जोय गरेँ। आज मलाई अलिकति सन्चो छैन, त्यही पनि कोसिस।
तर पनि तपाईँ एकदम रेडियन्ट देखिराख्नु भएको छ।
Thank you so much. तपाईँले मोटिभेट गरेर हुनुपर्छ सुरुदेखि नै मलाई एकदमै "You can do it, Pramila" भन्दै हुनुहुन्थ्यो। सो त्यसैले thank you so much. यत्तिकै लाइफमा रक गरिराख्नु होला, हामीलाई इन्सपायर गर्नु होला। मलाई लाग्छ म जस्तै धेरैलाई गर्नुभएको छ र अहिले त अमेरिकाको टुरमा छ र यस्तो नेपालबाट मिठो माया लिएर दिनुभएकोमा पनि धेरै धेरै धन्यवाद। यहाँको आगामी यात्रा सुन्दर रहोस्। महत्त्वपूर्ण समयको लागि धेरै धेरै धन्यवाद।
Thank you. तपाईँको यो अनस्क्रिन बोल्ने टोन डिफ्रेन्ट रहेछ क्या, इन पर्सन बोल्ने भन्दा। अनि कस्तो इन्ट्रेस्टिङ लाग्यो मलाई।
है?
Thank you, thank you.
Of course.
Best wishes to you as well.
Thank you so much. Thank you.
Coffee cheers हो।
Coffee cheers हो।